ये देखो भाई, मलेसिया में भाई प्लानटेसन के वीजे पे आए हुए हैं और इनकी बॉडी देख लो कैसी है और इनको ये काम करना पड़ रहा है क्योंकि मजबूरी हो जाती है। जब आप प्लानटेसन के वीजे पे आ गए ना 3 साल के, तो आपको ये काम करना पड़ेगा।
मलेसिया खुलेको छ। मलेसियामा काम गर्ने मान्छे 1720 जनाको माग गरेछ, त्यो पनि प्लान्टेसनमा है। प्लान्टेसनमा काम खुलेछ। प्लानटेसन रहरले जान्थ्यौँ भने आज हामी करले जाँदैछौँ जङ्गलमा। Hello, what's up everyone, good morning, welcome back to my channel. I hope हजुरहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम फिट एन्ड फाइन छु। अहिले जस्ट भन्नुपर्दा यहाँको 9:30 भइसकेको छ। म भर्खरै उठेको, हिजो रातभरि काम गरेर 5 बजीतिर आएको थिएँ, भर्खरै उठेको। अनि त्यहाँपछि यहाँ चाहिँ अघि भर्खरसम्म घाम चर्को घाम लागेको थियो, अहिले पुरा पानी पर्ला जस्तो गऱ्यो। हेर्नुहोस् त, पुरै पानी पर्ला जस्तो भइसकेको छ। अनि हामी चाहिँ यता हाम्रो दुईवटा मित्र अनि म मिलेर हामी जङ्गलतिर जाँदैछौँ। आज धेरै दिनपछि जङ्गल जाँदैछौँ। कुनै बेला हामी जङ्गल रहरले जान्थ्यौँ भने आज हामी करले जाँदैछौँ जङ्गलमा। अनि हाम्रो चाहिँ अझैसम्म स्यालेरी आएन के, जनवरी 5 तारिक भइसक्यो, अहिलेसम्म स्यालेरी आएन। मान्छेको स्यालेरी आएर पनि खाएर पनि दारू पार्टी गरेर उडाएर भ्याइसक्नु लाग्यो होलान्, हाम्रो भने अहिलेसम्म आएको छैन। अब अहिलेसम्म नआएपछि अब तरकारी रासन पानी लगभग लगभग भ्याइ भ्याइसक्नु लाग्यो के। त्यही भएर यसो जङ्गलतिर गएर सागहरू टिपेर अनि कटर सटर टिपेर ल्याउने विचारमा हो होइन। अब म फेरि यस्तो हो के, म क्यामेरामा जस्तो देखिन्छु नि बाहिर पनि त्यस्तै हो कि, एकदम फ्याट मान्छे हो के, जे छ त्यही छ। त्यो ए माटु क्यामेरामा अर्कै भन्ने अनि त्यहाँपछि बाहिर अर्कै, त्यस्तो होइन। सो गाइस त्यही नै हो। म अहिले बाटोमा आइसकेको छु, अब चाहिँ जानुपर्छ। गुलेली सुलेली पनि लिएछु, यस्तो मार्न पाइन्छ कि। अनि आज चाहिँ म यो भिडियोमा चाहिँ आज यस्तो खतरा इन्फर्मेसन दिनेवाला छु, ध्यान दिएर हेर्नु होला लास्टसम्म है। खुसीको खबर पनि छ है, मलेसिया खुलेको छ। मलेसियामा काम गर्ने मान्छे 1720 जनाको माग गरेछ, त्यो पनि प्लान्टेसनमा है। म अब तपाईँहरूलाई भन्छु होइन, ध्यान दिएर सुन्नुहोस्। काम खुलेको छ, मलेसिया खुलेको छ, 1720 जनाको माग गरेछ। अनि काम प्लानटेसन भन्दाखेरि तपाईँहरूले राम्रो या त्यहाँ भनेर नसोच्नु होला। प्लानटेसन कस्तो भने म बताइदिन्छु, हेर्नुहोस्। के हो, म चाहिँ कुन पोइन्टमा कुरा गर्दै थिएँ अरे, याद आयो बल्ल। त्यहाँ गोरा आयो भनेर गएको त पुरै पानीभित्र हाम फाल्यो कि गोरा। अनि त्यही हो, प्लान्टेसनमा काम खुल्यो। प्लानटेसन भन्दाखेरि तपाईँहरू मक्ख नपर्नुलाई यति गाह्रो हुन्छ होइन। मैले एउटा भिडियो हालिदिन्छु, अरूको भिडियो होइन, त्यो हेर्नुलाई कति गाह्रो हुन्छ अनि होइन।
ल हेर्नुहोस्, प्लानटेसन भनेको यही हो, कति गाह्रो छ हेर्नुहोस् न, कति दुईजनाले उठाउनु परिरहेछ, कति गाह्रो हेर्नु। यस्तो अब विदेश आएर पनि यति गाह्रो काम गर्नु पऱ्यो भने त के फाइदा पऱ्यो विदेश आएको, हो कि नै? नेपालमा लेबर काम गरेर बेल्चा हाने हुन्छ होइन, धेरै गाह्रो छ के। अनि जङ्गलमा पुरै सर्पहरू पनि डेन्जर डेन्जर हुन्छ है। त्यसैले म भन्छु नआउनुहोस्, आए पर एकदम बुझेर राम्रो तरिकाले आउनुहोस्। अनि रुख पनि बहुत डेन्जर डेन्जर हुन्छ, हेर्नुहोस् यस्तो तरिकाले काट्नुपर्छ कि यो। यो भिडियो मैले जस्ट तपाईँहरूलाई देखाउनको लागि अरूको भिडियो टिकटकदेखि डाउनलोड गरेर हालिदिएको छु होइन। हेर्नुहोस् अब यही हो, यहाँ आएर गर्नुपर्ने पनि काम यही नै हुन्छ। गाह्रो हुन्छ, धेरै गाह्रो भन्दा धेरैभन्दा पनि धेरै गाह्रो हुन्छ कि जङ्गलमा हो काम गर्ने, सर्पहरू पनि डेन्जर डेन्जर हुन्छन्।
पुरै जङ्गलमा काम गर्ने हेर्नुहोस्, पुरै जङ्गलमा हो। जङ्गल पनि सानो होइन, यो त मैले देखाएको एउटा सानो जङ्गल होइन। काम चाहिँ यस्तै गर्नुपर्छ। यो हुन्छ नि यो तेल, यो काट्ने राम्रोसँग क्लियर देखेन, म तपाईँलाई देखाइदिन्छु, रोकिने एकछिन। यो यस्तो हुन्छ हेर्नु, ए यो त अझै सानो सानो हो, जुनमा मोल जोल हालेको हुन्छन् तिन त बडे मनका ठुल्ठुला हुन्छन्, पुरै ठुल्ठुला हुन्छन् होइन। यो यस्तो यहाँ म देखाइदिन्छु, क्लियर तरिकाले देखाइदिन्छु। हेर्नुहोस् यो छ नि, यो अहिले घामले गर्दा क्लियर देखेन कि हो, यो छ नि, हो यसलाई काट्ने अनि यही बोक्ने अनि यही गाडीमा लोड गर्ने हो। यो प्लानटेसन भनेको यही यो बिरुवाहरूको त्यो फल काट्ने अनि गाडीमा लोड गर्ने। अझ यो जङ्गल त तपाईँको केही होइन, नर्मल हो यो जङ्गल, केही जङ्गलै होइन, यस्तो भयङ्कर ठुल्ठुलो जङ्गल हुन्छ। अनि त्यही माथि फेरि अब कहिलेकाहीँ त त्यो ठाउँमा जङ्गलमै पनि सुत्नुपर्छ अरे, अनि कहिले जङ्गलमै खाने जङ्गलमै सुत्ने। अनि यहाँ फेरि सर्पहरू यति डेन्जर डेन्जर हुन्छन् नि, नेपालको त के त्यस्तो हुन्छ नि, त्यस्तो डेन्जर डेन्जर सर्प हुन्छ होइन गाइज। अब म त अब मलेसिया आएर भोगिसकेको छु, मेरो पनि जङ्गलको छेउमा छ कम्पनी। उहाँ दलालले पठाउने बेलामा यस्तो छ त्यस्तो छ भाइ भन्थ्यो, यहाँ आएपछि पुरै जङ्गलको छेउमा होइन। त्यही त अब तपाईँहरू आउँदै हुनुहुन्छ भने बी केयरफुल भएर राम्रोसँग बुझेर राम्रोसँग एकदम केलाएर बुझेर आउनु होला होइन। यदि आउने नै मन भए। यस्तो प्लानटेसन भनेको अझ यो त केही छैन, यो त केही होइन, यो त नर्मल सानो जङ्गल हो। ठुल्ठुला जङ्गल त भयङ्कर ठुल्ठुला हुन्छन्। त्यहाँदेखि दलीहरूले पठाउने बेलामा त ए काम सहिलो छ यो त्यो भन्छन्, मुखले भन्न त सहिलो हुन्छ, गर्नेलाई गाह्रो हुन्छ कि कति गाह्रो हुन्छ भन्ने कुरो गर्नेलाई गाह्रो हुन्छ गाइज होइन साथीभाइहरू। त्यसैले तपाईँहरू मलेसिया आउँदै हुनुहुन्छ भने बुझेर राम्रोसँग बी केयरफुल भएर आउनु होला गाइज। प्लानटेसन फेरि त्यति सहिलो चाहिँ हुन्न, बहुत गाह्रो हुन्छ होइन। सकेसम्म म त नआउन भन्छु, कृपया गरी नआउनु होला, पहिला भिडियो देखाउन भन्नु होला अनि त्यो भिडियो हेरेर आउनु होला। हामी चाहिँ गन्तव्यमा आइसक्यौँ, तर साग खोजेको एउटा छैन, पुरै फुलेको मात्रै छ होइन। त्यही हो, यहाँ फेरि खतरा बगैँचा छ क्या यसको हेर्न बगैँचा खतरा छ कि, यति धेरै फल्यो नि त पुरै यो बगैँचा यसको मात्रै छ क्या, पुरै डाँडा काँडा हेर्नुहोस् पुरै पुरै जताकतै। ऊ त्यो हो कि प्लानटेसन हो, वरिपरि जताकतै त्यही छ हो। राम्रो राम्रो साग छ र उता त पुरै फुलिएको छ त यार। आहा अँ त यार लगाइ चाहिँ हामी साग टिप्न अघि
टिप्न आएको होइन, टिप्न आएको होइन, टिप्ने हो कि
लगै टिप्ने हो कि यार दोस्त यार, त्यस्तो नभनौँ न यार दोस्त। यता आराम त दोस्त, दोस्ती। ल है गाइज हामी टिप्न आएको, यहाँ त गाडी पो आयो यार। ए गाडी देख्यो कि हामीलाई, जाइ सुई नत्र फेरि भागामा भाग हुन्छ यार। ओ के हो? हँ? त्यो खतरा तरिकाले लुक्या त, रोक्यो क्या? ओ रोक्यो केटा हो, जाऊँ यार। हामी साग टिप्न आएको गाइज, त्यहाँ के भन्छन् रे यो सागको मालिक रातो गाडी लिएर आएको छ। अब भागम भाग हुन्छ क्या, यति त टिप्यो बल्ल बल्ल। हाम्रो साथी यस्तरी लुक्या छन्, अर्को त्यस्तरी लुक्या छन्।
यो बगैँचाको मालिक आएर गाइस यार भागा भाग गर्नुहुन्थ्यो, लुका लुक भइएछ यार।
डराएको थियो गाडी। मोटे पो सर कसरी लुकेको थियो, त्यो पब्जीमा लुक्छ नि त्यस्तै लुकेको कि पुरा सुत्दिएको यार झाडीमा। पब्जी खेली खेली एक्सपर्ट भएर रहेछ नि यार सर यार। ल हिँड हिँड जाऊँ उतातिर। यहाँ त पुरै फुलेको मात्रै छ कि साग, यस्तै फुले है। उतातिर गएर ऊ पनि टिपाउँ लाग्यो खुर्सानी काट्ने त्यहाँ। धेरै नलगाउँ कुहिन्छ, 4-5वटा 10-12वटा लगाउँ भइहाल्छ। फ्रिज छ र यत्र केटाहरूको भएर के हुने, आफ्नो भास त हुन्न नि त।
गाइज बाल बाल बच्यो, धन्य यहाँको होनरले गाड मार्छ, धन्न बड्डो रहेछ देखेन, मुत्न झऱ्यो गाडी लिएर, गाडी रोकेर लुक्यौँ हामी। त्यो पब्जीमा कसरी झारमा रुक्छन् त्यस्तै गरेर लुक्यो, बल्ल बच्यो, बाल बाल बच्यो होइन। सर आज हामीले के के चोरेर ल्यायौँ भनिदिनुहोस् त एक झलक।
धेरै छ, नामै थाहा छैन।
लोडेको साग, लोडेको साग, मेवा, र
हामी चोर्न पाएपछि सिधै चोर्ने हो क्या, नाम हेर्ने
साग,
साग त लोडेको साग भइगयो नि, मेवा, कागती अनि अमारू।
मेवा, अनि यो के अरे खाएको देखाइदिउ त। अँ कागती, यस गुड।
बस्ने जोरबारीमा खाने हो अमारू,
के अरे सर?
बस्ने जोरबारी खाने अमारू।
जोरबार यात्रा कुलाई जोहोर हो, जोरबार होइन नि, कुलाई जोहोर हो। कस्तो यार पुरै पुरै हामी मरुभूमिमा आइसक्यौँ है गाइज।
त्यो
कहाँ छ कुनै?
कुलै जाने बाटोमा पर छ नि।
जङ्गलदेखि पुरै निस्केर मरुभूमि जस्तो ठाउँमा आइसक्यौँ होइन। यो चाहिँ पुरै फलफुलको बगैँचा, पुरै केराबारी, आलु सालु सब थोक पाइन्छ यो बगैँचा। यहाँ त पुरै बाह्र छ, छिर्न पनि दिन्न होइन। अनि यहाँतिर चाहिँ लास्टै ठुलो भिड थियो, अनि अहिले फेरि यस्तो बनाएको। अनि यतातिर कता काठको कम्पनी रहेछ, पुरै काठै काठ फालेछ होइन। हामी चाहिँ अहिले पुरै मरुभूमि जस्तो ठाउँमा आइसक्यौँ होइन। अब यतादेखि चट्ट लाएर हामी रुममा जान्छौँ। अहिले फेरि लास्टै गर्मी भएको, लास्टै। यति सानो सानो ढक्कर हान्छ क्या, कस्तो दामी कुकुर है, केही लग्नेहरू समातेर आउन पनि खोजिरहेको, फेरि डरा पनि छ क्या। ए खुट्टामा चोट लाग्यो, यत्रो काट्यो यार ए भिडियो बनाउने बेलामा। सो त्यही नै हो गाइज होइन, चट्ट गइयो वनदेखि सागहरू टिपेर ल्याइयो। किन भनेपछि हामी जान्थेनौँ अचल त कन्टिन्यू पहिला पहिला काम चलेको थिएन र घुम्नको लागि यस्तो गइन्थ्यो। अहिले चाहिँ कन्टिन्यू काम चल्यो, जान पनि पुरै धौ लाग्छ के, पुरै जिउ पुरै लथाक लुथुक हुन्छ काम गरेपछि। यस्तो भार काम छैन, पुरै मान्छे 10-12 जना कुटे जस्तो हुन्छ 6 दिन काम गर्दाखेरि होइन। त्यो हामी रासन पानी सब सकियो के, त्यही भएर हामी गएको होइन, नत्र भने जान्थेनौँ, पुरै मस्त रेस्ट गर्थ्यौँ। अनि अर्को कुरा, यो कम्पनीमा चाहिँ मेरो गाउँको भनेको म र जीवन थियौँ। साला जीवन त गइहाल्यो, त्यसको भाग्य बलियो रहेछ क्या साला, म मेरो भाग्य खोट रहेछ कि साला, यति राम्रो कम्पनीमा पऱ्यो है। ए कम्पनी माथिमा आउनु त दुवैजना। त्यसले मलाई पहिला सुरु भन्थ्यो, गोरे म यो काम गर्न सक्दैन भन्थ्यो के। मैले जबरजस्ती गर, नेभर गिभ अप होइन, छोरा मान्छे भएपछि यस्तो सानोतिनो दुःख पर्दा केही आत्तिनुहुन्न, बिस्तारै बिस्तारै सब ठिक हुन्छ गर भनेर जबरजस्ती गराएको थिएँ कि मैले पनि नसकी नसकी गरेँ, त्यसलाई नसकी नसकी त्यसले म गर्दैन भनेर काम पुरै हाँपिसकेको थिएँ। त्यहाँदेखि गर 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 भन्यो होइन। अनि ऊ लास्टमा सकेन, बस्यो एक महिना जति होइन, एक डेढ महिना बस्यो होइन। उसको भाग्य बलियो रहेछ, अहिले चाहिँ राम्रो कम्पनीमा पठाइदियो बोसले। अब म चाहिँ के सोचेँ, never give up, never give up, यो मा दिमाग छ नि, नेभर गिभ अप, हार कहिले मान्नुहुन्न। छोरा मान्छे भएपछि हार कहिले मान्नुहुन्न, सधैँ जित्नुपर्छ भन्ने मेरो सोच के, घिनलाग्दो सोच। त्यही भएर आज म यस्तो थोत्रा कम्पनीमा छु। जीवन सक्दैन भन्यो, हार्यो, बस्यो, एक महिना गयो। यो मेरो नेभर गिभ अप भन्नेले पनि माथि बहुत घाटा। कहिलेकाहीँ मान्छे होइन हार्दा पनि खुसी मिल्दो रहेछ, हारमा पनि जित हुँदो रहेछ भन्ने मैले बुझ्दै बुझेन कि। यदि म पनि जीवन सँगसँगै बसेको भए म पनि जीवन सँगसँगै जान्थेँ राम्रो कम्पनीमा। यो मा दिमाग छ नि, कहिले पनि हार्न हुन्न, सधैँ जित्नुपर्छ भन्ने कुरोले अहिले म यस्तो थोत्रा कम्पनीमा छु क्या। कहिलेकाहीँ मान्छेलाई त हार्दा पनि जित हुँदो रहेछ क्या, हारमा पनि जित हुँदो रहेछ भन्ने कुरा मैले थाहा पाएँ क्या, बल्ल महसुस गरेँ क्या। यो म छ नि कहिले पनि नहार्ने मेरो सोच के, छोरा मान्छे भएपछि कहिले केही चिजमा नडगमगाउने, नेभर गिभ अप, कहिले पनि हार नमान्ने भन्नाले आज दुःख पाएछ यस्तो थोत्रा कम्पनीमा। अहिलेसम्म स्यालेरी आएको छैन, मान्छेले स्यालेरी आएर खाएर पनि उडाएर पनि भ्याइसक्यो होलान्, हाम्रो रासन पानी सिद्धिसक्यो। सो गाइज, विदेशको दुःख भनेको यही हो, टाइममा स्यालेरी पाइन्न, काम पेलापेल हुन्छ, साला बोस खुसी हुँदा ओके ओके हिँडी गुड ओराङ भन्छ, साला रिसाउँदा फेरि यस्तो गाली भन्छ, कुरै छोडिदिनु। विदेश लाइफ, अब विदेश विदेश भन्थ्यो, विदेश पनि हेरियो कस्तो रहेछ भन्ने है। अहिले यहाँ आउँदा त मलाई त इन्डियाकै याद आयो, इन्डियामा ठिक थियो यार, इन्डियामा बेटर थियो, आफ्नो मर्जीले काम गर्न पाइएको थियो। यहाँ त साला बोसले जे भन्छ त्यही मान्नुपर्छ। यही नै हो गाइज परदेशीको जिन्दगी भनेको होइन। अब फेसबुकतिर यताउति स्माइल देखिन्छ, तर त्यो स्माइल फेक हो होइन। त्यही हो गाइज, आजको भिडियो यति नै। Thank you so much भन्न चाहन्छु। यदि नयाँ हुनुहुन्छ भने don't forget to subscribe, keep support me. Thank you, bye. Next भ्लगमा भेटौँला।